यो भिडियो हेर्नुहोला र यहाँनिर प्रचण्ड बाले के भन्दैछन् त, के कुरा गर्दैछन् त, कुरा सुनौ है त।
हम नयाँ नेपाल के निर्माण की बात कर रहे हैं। नयाँ नेपाल की हमारा मतलब है पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किङ मोनार्की जो है, उसको खत्म करना है।
खत्म हो गया, किङ त खत्म हो गया, तर बहुत ज्यादा किङ आया। अब ज्यादा किङ आया, क्या क्या किया त्यसका बाजे किङलाई त खतम बनायो नि त, भइसक्यो नि, किङ आफ्नो ठाउँमा बसिरहेको छ। तर तपाईँहरू जस्ता धेरैवटा किङ आइसक्यो, खै त के भयो त? जनता जस्ताको त्यस्तै ठाउँको ठाउँमा बसेको छ। तपाईँहरू जस्तालाई चाहिँ एकदम सबै कुरा पुग्यो, तर जनतालाई खै? अनि अहिले आएर फेरि माओवादी पार्टीहरू भिन्ना भिन्नै, को त माओवादी? अब माओवादीको नाम निशानै मेटियो, नाम निशानै गयो त अब। अनि अब यस्तो तरिकाले गएपछि चुनाव कसरी जित्ने होला भन्ने कुरो आम जनतालाई चाहिँ लागिरहेको छ। तर यो भन्दाखेरि र यसरी बोल्दाखेरि अब कुनै कुनै साथीहरूलाई नराम्रो पनि लाग्न सक्छ। अहिले विप्लव लगायतका जनार्दन शर्मा अनि सुजन किराँती लगायतका पार्टीहरू छुटिसके, बाटोमै अलपत्र परिसके, तर प्रचण्ड तपाईँ चाहिँ माधव कुमार नेपालसँग फेरि पुनः 9-10वटा पार्टी दललाई चाहिँ एउटै पार्टी बनाएर अनि तपाईँहरू चाहिँ यसरी चाहिँ हिँडिरहेछ रेलमा। अब हामी गयौँ रेलमा रे, हामी गयौँ रेलमा, छुट्ने छुट्दै जान्छ, हामी रेल चलिसक्यो। अब तपाईँको रेल अब हामी हेरौँ, अब आउने प्रत्यक्ष निर्वाचनमा तपाईँहरूको रेल हेर्छौँ, जनताले हेर्नेछ। यदि ठिक छ, जनताले पट्याएर तपाईँहरूले जित्यो भने ठिकै छ, अब जितिन भने माओवादीको पट्टासाप भयो।